काठमाडौँलाई कुरूप बनाउने लट्ठाका तारहरू हटाउन सम्भव छ त? एकादेशमा चारैतिर पहाडै पहाडले घेरेको सुन्दर उपत्यका थियो, जहाँ ठाउँ ठाउँमा पवित्र नदीहरू बगिरहेका हुन्थे। निकै नै मलिलो खेतीयोग्य माटो थियो। खेतीपाती प्रशस्तै हुन्थ्यो। त्यसमा पनि पाइलै पछि पाइने कलात्मक मन्दिर र मूर्तिकलाले त सबैको मन लोभिन्थ्यो। त्यही भएर होला नेपाल जोड्दै हिँडेका एक राजाले जब उपत्यकालाई पनि नेपालसँग जोडे, तब यसैलाई राजधानी बनाउने निधो गरे। त्यसपछि समय बदलिँदै गयो, विकासको नाममा विनाश बढ्दै गयो। अब त्यो सुन्दर उपत्यका कुरूप बन्दै गयो। चारैतिर पहाड मात्र होइन, चारैतिरको जमिनमा खाल्डाखुल्डी पनि प्रशस्तै देख्न सकिन्छ। माटो अब खेतमा मात्र होइन, बाटो बाटोमा हिलो बनिरहेको देख्न सकिन्छ। पवित्र नदीहरू।